गर्नु बल्ल हुन्छ।
यो हो नि त माया। I love you छुनु मुनु, मेरो बुढीको नाम चाहिँ छुनमुनु है गाइज। गाइज बिहा गरेर यत्रो भइसक्यो, अहिलेसम्म प्रपोज गरेको थिएन है गाइज। म तिमीलाई धेरै माया गर्छु, तिमीले मलाई घात नगर। I love you Chunmunu.
I love you too मेरो बुढा।
मेरो नानीले भन्थ्यो नि पहिला सानोमा आउँदाखेरि चाहिँ डुङ्गामा चढेको अरे, सायद त्यो डुङ्गा अहिले यस्तै फालिएको छ। वाह वाह,
माथि त्यहाँ माथि चराहरू यस्तो मजाले उड्नु भएको छ। फाइनली गाइज,
फाइनली गाइज उडिरहेको छ चरा। अघि टोपी लाउँदिनँ भन्ने मान्छेले अहिले दुईवटा टोपी लागेको छन् कि गाइज।
हेलो गाइज, नमस्कार, welcome back to my YouTube channel.
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ Guys.
र हामी पनि सन्चै छौँ।
New day new vlog.
New vlog,
अनि अङ्ग्रेजी सालको चाहिँ होइन नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धेरै शुभकामना चाहन्छौँ।
हजुरहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र नयाँ वर्षमा धेरै कुराहरू परिवर्तन गर्दै अगाडि बढ्नुहोला है।
आफ्नो ख्याल गर्नुहोला धेरै, हजुर
यो पछिल्लो सालमा जेसुकै भए पनि नयाँ सालमा सुधार गरेर नराम्रो कुरा छोडेर राम्रो कुरा लिएर अगाडि बढ्नुहोला।
अघि बढ्नुपर्छ।
अनि आज चाहिँ मेरो बुढीको मुहारमा चमक देख्न सक्नुहुन्छ गाइज। अनि आज चाहिँ हामी धेरै समयपछि बुढाबुढी भएर बर्दियाको सबैभन्दा ठुलो टाल घुम्न जाँदैछौँ गाइज।
घुम्न जाँदैछौँ गाइज, हजुरहरूलाई पनि हो
अनि आज चाहिँ नयाँ साल त मनाउनु पर्यो, हाम्रो नयाँ साल त आएको छैन। अनि त्यही पनि हामी सबैले मान्नुहुन्छ होइन, अङ्ग्रेजीको नयाँ वर्ष भयो भने सबैले मान्नुहुन्छ र फेसबुक मेसेन्जरमा जतासुकै पनि कमेन्ट पठाइरह हुनुहुन्छ होइन, फोटो भिडियो पठाइरह हुनुहुन्छ।
हो।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हिजो चाहिँ मलाई विशेष गरेर मलाई हिजो सन्चो थिएन, अनि कमेन्टमा पनि बाबुलाई छिटै सन्चो होस्, गेट will सन भनेर भनिदिनु भएको छ।
शुभकामना सन्चो थिएन
उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको मायाले गर्दा आज मलाई सन्चो भइसकेको छ।
हो।
हजुरलाई धेरै धेरै माया र धन्यवाद भन्न चाहन्छु। सधैँभरि हामीलाई यसै गरी माया गरिदिनु होला।
यसरी नै माया गरिदिनु होला, सपोर्ट गर्नु होला।
र आज चाहिँ बुढाबुढी भएर मजाले नयाँ सालमा चाहिँ घुम्न जाँदैछौँ गाइज, हेर्दै गर्नुहोस् है त। जाँदाखेरि बाटो पनि खिच्ने त होला नि होइन।
हो
यहाँबाट चाहिँ कमसेकम त्यस्तै 6-7 किलोमिटर टाढा छ हाम्रो घरदेखि।
छ,
हेर्नु होला अनि हामी घुमेर सब देखाउनेछौँ। र के भन्न चाहन्छु त बुढी, के खुसी लागेको छ के?
एकदम ह्याप्पी, एकदम ह्याप्पी छु है म चाहिँ घुम्न जाँदाखेरि है। अनि हामी चाहिँ घुम्न जाँदैछौँ गाइज, हजुरहरूलाई पनि देखाउनेछौँ हामीले।
अनि हाम्रो यता बाइक पनि रेडी भइसकेको छ।
अनि यहाँ बाइक पनि रेडी भएर चाहिँ है ट्याक्क बसेको छ।
अब चाहिँ टोपी लाउनु पर्ने हुन्छ, यो बाँदरे टोपी गाइज, न त जाडोले मरिन्छ नि त नानी होइन।
हो हेलमेट ऊ त्यहाँ छ, हेलमेट पनि लगाउनु। हेलमेट चाहिँ त्यहाँ ल्याएर राखिदिएको छु गाइज मैले चाहिँ। अब चाहिँ जान पर्ने हुन्छ घुम्नलाई।
अनि पुसे 15 बजीदेखि चाहिँ एकदम धेरै चिसो बढेको छ। हजुरहरू आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला होइन नानी।
हजुर हो।
ल गाइज अब चाहिँ म बाइक निकाल्छु नानी, हिँड हिँड अगाडि बोल्दै जाउँ है।
ल गाइज, अब चाहिँ हामी घरबाट निस्किन लागेको है।
टोपी लगाऊ, टोपी लगाऊ सानो।
अनि जान पर्ने हुन्छ घुम्नलाई। नयाँ सालमा चाहिँ एकदम रमाइलो गर्नुपर्छ गाइज। अनि यहाँबाट चाहिँ हामी सिधै यता जान पर्ने हुन्छ। यस्तै छ गाइज है, घुम्न जान लाग्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या, जानु त पर्ने नै हुन्छ। अनि यहाँबाट चाहिँ बाइक झुक्न लाउनु भएको छ मेरो बुढाले। अनि हामी जाँदैछौँ हामी चाहिँ है। म पनि बस्छु अब गाइज, बस्नु त पर्ने हुन्छ। बसौँ ल गाइज, हामी त बसिसकेको छौँ।
ल गाइज धेरै चिसो भएको कारणले गर्दाखेरि म चाहिँ यो लगाएँ। तिमी पनि टोपी लगाउ न, च्यान पनि लगाएनौ, आफ्नो ख्याल गरेर फेरि भन्नुहुन्छ आफूले चाहिँ सबै चिज लाउनु पर्छ, आफ्नो बुढीलाई चाहिँ केही वास्तै गर्नु भएन भनेर नभनिदिनु होला है।
अहिले लगाउँ,
मैले भनेको तर मानिरहेको छैन है गाइज।
लाउँछु मैले पनि।
लगाउनु लगाऊ, टोपी लगाऊ। ल गाइज जानु लाग्यो है त।
ल अब चाहिँ हिँड्न पर्ने हुन्छ गाइज है। घरबाट चाहिँ हामी निस्किसकेको छौँ गाइज।
आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला है हजुरहरू पनि। हामी चाहिँ बिस्तारै आफ्नो सेफ्टीलाई ख्याल गर्दै होइन नि बिस्तारै जानेछौँ। आफ्नो जीवन जस्तो ठुलो कुरा केही पनि छैन होइन नि होइन।
हो,
अनि हाम्रो कारणले गर्दाखेरि अरूलाई असर पनि नहोस् के
असर नपरोस् कसैलाई पनि है। अनि
गाइस। ल गाइस अब ससुरालदेखि पनि जान लाग्यो। अनि अब चाहिँ बाइक चाहिँ कान्छीले चलाउँछिन्। चलाउन सक्दिनौ? ल गाइस चलाउनु खोजिरहेको छैन है, सक्छ कि नै? ल धानेर देखाउ त ल। ल गाइस है हेर्दै गर्नुहोस्, बाटो पनि देखाउँछ होइन है।
गाइज हामी चाहिँ बाटोमा जाँदैछौँ मन्दिर पनि छ है। अनि कस्तो राम्रो कालीको मन्दिर छ। यो चाहिँ जाने बाटो गाइज, हामी त जाँदैछौँ। अनि हजुरहरूलाई देखाउने पनि छौँ है। यस्तो राम्रो पुल बनाउनु भएको छ, दामी छ क्या पुल चाहिँ है, बहुत राम्रो छ। अब हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ अलिकति जङ्गल पर्छ गाइज, अनि जङ्गल परे पनि जान त पर्ने हुन्छ हामी चाहिँ, होइन त? एकदम रमाइलो छ। अनि हजुरहरूलाई अनि हामी चाहिँ वहीँबाट देखाउँदैछौँ। यहाँबाट चाहिँ थोरै जङ्गल पर्छ गाइस। अनि त्यहाँ देखिरहेको छ अटोहरू पनि हिँडिराखेको छ। त्यहाँदेखि चाहिँ रोड छ, अनि त्यहाँदेखि चाहिँ अझै उता भित्रै जानुपर्ने हुन्छ क्या, अलिक भित्रै पर्छ त्यो चाहिँ। अनि
ताल भन्नु ताल।
ताल ठुलो छ, ताल पनि के है, कस्तो राम्रो छ क्या, मलाई चाहिँ एकदम राम्रो लाग्छ क्या।
अनि ठुलो नभइकन अनि बर्दियाको सबभन्दा ठुलो ताल हुन्छ त अनि बर्दिया जिल्लाको। अनि
बर्दिया जिल्लाको सबभन्दा ठुलो ताल भनेको नि बराई ताल हो। अनि त्यही भएर चाहिँ हामी त्यही घुम्न जान लागेको छौँ। अब नयाँ साल त मनाउनु पर्ने हुन्छ गाइज। अनि त्यही भएर चाहिँ गाइज यो चाहिँ अब रोड पनि आइसक्यो।
गाइज नयाँ सालमा घुम्न गयो भनेपछि त सधैँ घुम्न पाइन्छ अरे कि, त्यही भएर घुम्न जान लाग्यो हामी।
ओ गाइज यहाँ चाहिँ जङ्गल भन्ने मात्रै हो, मान्छे चाहिँ टन्नै हुनुहुन्छ क्या, मान्छे चाहिँ आइराख्नुहुन्छ क्या दाउरा घाँसहरू गर्नलाई, अनि आइराख्नुहुन्छ, डर छैन जङ्गलमा चाहिँ होइन। ल साथीहरू है, अब बुढाले चाहिँ नयाँ बाटो पनि लान लाउनु भएको छ क्या, म चाहिँ यो बाटो कहिले पनि गएको थिएन, अब जानै पर्ने हुन्छ।
अनि म त डोको पनि जाँदाखेरि सबै बाटो चिनेको छु नि त मैले त।
हजुर मेरो बुढा चाहिँ अब डोको बेच्न ओ कति कति टाढा टाढा जानुहुन्छ नि त, अनि मेरो बुढाले नचिनेको त ठाउँै छैन कि गाइस।
साइकलमा चाहिँ यहाँ त बाटो पनि यस्तो मुस्ताङ जाने बाटो जस्तो रहेछ नानी यार।
हजुर
मुस्ताङमा जानु लाग्यो जस्तो लाग्यो यार। अफरोडहरू के खतरा छ यार अफरोडहरू। कुनै दिन पनि आउला होइन उपर मुस्ताङ जाने होइन नानी होइन।
आउँछ, अवश्य आउँछ त्यो दिन चाहिँ है, अनि वेट गर्नुपर्छ, अनि आइहाल्छ।
अनि हाम्रो सपना पनि ठुलो सपना छ, बुढाबुढी भएर बाइकमा चाहिँ घुम्न जाने एकदम ठुलो इच्छा क्या होइन नानी।
हो
ल गाइस ग्राभेल भए पनि नर्को बाटो होइन राम्रै छ यता त।
राम्रो रहेछ, सजिलो रहेछ।
ठिकै छ, यो साइड चाहिँ राम्रै छ गाइस। यहाँबाट फेरि लट्यो भने सिधै पानी हो नि झप्लङ्ग। फेरि
नरभरि पानी छ गाइस, लोट्यो भने त गएको
बाटो धेरै सानो छ, वान मिस गेम फिनिस होइन नानी।
हो। ए आज चाहिँ एकदम पुसे 15 लागेदेखि गाइस एकदम जाडो छ क्या, अनि ज्याकेट टोपी नलागाई त हिँड्नै सकिन्न, के गर्ने यस्तै छ, रमाइलो छ क्या।
साइडमा बाटो होइन मस्त मजा आइरहेको छ क्या।
हजुर
यो नर्को पानी चाहिँ होइन बर्दियामा त खेती योग्य जमिनहरू धेरै छ नि त, धेरै खेती गर्नुहुन्छ।
हजुर
अनि हाम्रो यो बबईबाट आएको पानी है गाइस, हजुरहरू बाहिरदेखि हेर्दै हुनुहुन्छ भनेपछि बबई नदी छ, यो भेरी नदी पनि मिसिएको छ क्या, भेरीको पानी पनि मिसिएको क्या सायद, यो मलाई त्यति थाहा भएन,
यताबाट यसरी हो कि यताबाट कसरी गएको थियौँ कि हामी पहिल्यै हो,
त्यही हो कि होइन।
यतै जस्तो लाग्छ मलाई कि। गाइस हामी चाहिँ पहिल्यै आएको थियौँ नि त, अनि अलिकति कन्फ्युज भएछौँ कि बाटो यतै बाटो यता र उता बाटै बाटो रहेछ, कुन बाटो हो भन्ने कन्फ्युज भएछौँ।
पहिले आएको थियो बाटो ठाउँ ठाउँमा बनेको।
ल गाइज हामी चाहिँ है बराइतालको गेटबाट चाहिँ भित्र छिरिसकेको छौँ। अनि मौसम चाहिँ एकदम राम्रो रहेछ गाइज है। अनि यहाँ हेर्न सक्नुहुनेछ है
गाइस फाइनली बडियाताल आइसकेको छ। बडियाताल, हाम्रो बडियाताल, बर्दियाको सान भनेकै हाम्रो बडियाताल हो के।
हाम्रो बराइताल हो गाइज है। अनि हजुरहरूलाई अहिले ताल पनि देखाउने छौँ। अनि चाहिँ एकदम रमाइलो, एकदम रमाइलो।
उता देखाइदिनु, उता देखाइदिनु साइडमा,
म त आमा अन्त धेरै भएको थिएन त, म त आएको पनि थिएन म त।
उता साइड साइडमा यता उता सब।
हेर्न सक्नुहुन्छ यो पुरै ताल हो क्या गाइज, यहाँ चाहिँ पुरै यो घाँसै घाँस छ क्या है,
घाँसले गर्दाखेरि पानी देखिएन कि।
घाँसले गर्दा पानी पनि देखिएन गाइस। तर यो सब ताल हो।
माछा पालनहरू छ।
यतापट्टि यो होटलहरू पनि छ गाइस, देख्न सक्नुहुनेछ है। यस्तो दामी दामी होटलहरू छ है, देख्न सक्नुहुनेछ। हेर्न सक्नु पुरै तालै ताल, तालै ताल मात्रै।
गाइस फाइनली बडियातालमा हामी बस्दैछौँ, बस्दैछौँ है गाइस। बडियाताल हजुरहरू घुम्न नआए पनि बडियातालको माछा चाहिँ खानुभएको होला हजुरहरूले होइन नि? माछा सब देखाइदिउँ न, तालहरू सब यता माछा पालन गर्नुहुन्छ।
हजुर
अगाडि रोकौँ न, अगाडि।
अगाडि तालहरू हेर्न सक्नुहुनेछ, कति ठुल्ठुलो ताल छ। यो एकदम ठुलो ताल हो क्या गाइस। यहाँ चाहिँ अब घाँसै घाँस भएको भएर चाहिँ त्यति देखिएको छैन, तर धेरै ठुलो ताल हो नि त यो त। अनि हजुरहरू पनि आउन सक्नुहुनेछ अनि घुम्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ है, होइन त?
एकदम राम्रो छ।
यहाँ चाहिँ अगाडि होटल पनि रहेछ एउटा, यहाँ चाहिँ मान्छेहरू आइराख्नुहुन्छ, एकदम रमाइलो हुन्छ। त्यही भएर हामी पनि आएको छौँ यहाँ। देख्न सक्नुहुन्छ हामी चाहिँ बाइकमा हिँडिरहेको छौँ, एकदम रमाइलो भएको छ।
ल गाइस, अब बढियातालमा आएर बुढीलाई चाहिँ बाइक सिकाउनु पर्छ जस्तो लागिरहेको छ कि।
हो, छेउछेउमा चाहिँ रुख बिरुवाहरू पनि रहेछ गाइस। अनि यो चाहिँ पुरै ताल हो, पुरा घाँसै घाँस भएको भएर चाहिँ तालको पानी चाहिँ नदेखिएको हो, तर एकदम रमाइलो ठाउँ हो कि यो चाहिँ। यतापट्टि छ पुरै तालै ताल मात्रै रहेछ। म त धेरै भए आएको पनि थिएन। अनि देख्न सक्नुहुनेछ बिचमा चाहिँ एकदम रमाइलो गर्ने ठाउँ पनि रहेछ। टिकट देख्न सक्नुहुनेछ गाइस, यहाँ चाहिँ एकदम रमाइलो छ।
गाइस, मेरो बुढीलाई बढियाताल लिएर आउनु पाउँदा एकदम मक्ख परेकी छिन् कि। खुसी किन्नलाई धेरै धेरै ठुलो कुराहरू केही दिनु पर्दैन कि होइन, मन बुझ्दै पुग्छ नानी होइन। मेरो नानीले भन्थ्यो नि पहिला सानोमा आउँदाखेरि चाहिँ डुङ्गामा चढेको अरे, सायद त्यो डुङ्गा अहिले यस्तै फालिएको छ। यही डुङ्गामा चढेको नानी तिमी सानोमा आउँदाखेरि
यस्तो होइन कि अर्कै काठको हो कि कस्तो अर्कै थियो।
काठको थिएँ? ए भनेपछि तिमी बसेको डुङ्गा त होइन नि यो।
धेरै वर्ष भयो नि त, लगभग 12-13 वर्ष भइसक्यो।
यहाँ आउँदाखेरि मेरो नानीको मन चाहिँ एकदम खुसी भएको छ। ल गाइस, यही हो बढियाताल हो। यो सब एकदम ठुलो ताल छ, जब तपाईँले आँखाले पनि देख्न सक्नुहुन्न कि वहीँसम्म छ, तर सब घाँसहरू उम्रिएको छ क्या होइन नि।
घाँसले
चराहरू यहाँ आएर विभिन्न किसिमका चराचुरुङ्गीको साउन्ड सुन्दाखेरि एकदम मनोरञ्जन, एकदम रमाइलो फिल भएको छ। उता चाहिँ हामी जान्थ्यौँ, भाइ बहिनीहरूले चाहिँ पिकनिक खाँदै रहेछन्, त्यही भएर चाहिँ गाना बजेको छ नि त, त्यही भएर गाना बजेको ठाउँमा चाहिँ कपिराइट आउँछ गाइज, त्यही भएर म त्यही न त हामी 20 रुपियाँ टिकट छ, यहाँ आएर घुम्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ यस्तो बार छ, यो चाहिँ पछाडिको भाग हो, त्यहाँ चाहिँ मेरो बाइक छ। ल गाइज, खतरा रमाइलो भयो नि त नानी होइन।
एकदम रमाइलो, एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो है। अनि हामी चाहिँ घुम्न आएको छौँ नयाँ सालमा चाहिँ, अनि एकदम खुसी भएको छौँ गाइस।
ल गाइज, अब उता गएर चाहिँ बुढाबुढी भएर चाहिँ मस्त दुःख सुखको कुरा गर्नुपर्छ।
देखाइदिनु न म्याउ, यस्तो दामी म्याउ छ हेर्नु न।
ल गाइज हेर्नुहोस् त यहाँ मेवा
यताबाट
क्या दामी फलेको कि होइन।
यताबाट हाँगा हाँगामा नि हेर्नु न, यस्तो दामी दामी फलेको है,
ल गाइज हेर्नुहोस् त मेवा फलेको, हाँगामा पनि फले होइन नि। यस्तो त मैले कहिले पनि देखेको थिएन, तर सिङ्गो बुटमा चाहिँ हुन्छ होइन, तर हाँगा हालेर चाहिँ फलेको मेवा चाहिँ मैले कहिले देखेको थिइनँ। ल गाइज, यहाँ आएर चाहिँ एउटा नि एउटा अनोखा देख्न पाइयो, ठाउँ अनुसार एउटा नि एउटा अनोखा चिज देख्न पाइन्छ कि नानी।
पाइन्छ
ल गाइस, मेरो नानी त एकदम धेरै खुसी भएको छिन् कि आज, तर आज चाहिँ नानीको मन जित्न चाहिँ सफल भयो है गाइस। ल गाइस, हामी त बढियातालमा घुम्दैछौँ है गाइस, हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। अनि गाइस उता चाहिँ माछा मार्नु भयो क्या हो, हामी चाहिँ त्यहीँ जानु लाग्यो। मेरो नानीलाई चाहिँ एकदम माछा मारेको हेरेर मन लाग्यो बढियातालमा आइसकेपछि होइन।
हो गाइस।
अनि जाम्न त कस्तो हुँदो रहेछ भने गाइस, हामी यो आँटो आँटो हिँड्दैछौँ, यो आँटोमा बिस्तारै आऊ है नानी, सानो आँटो छ गाइस। कता जाने त नानी, ठाउँ छ त ठाउँ?
हजुर, यता आँखा आँखा होला नि।
ओहो ल गाइस जाँदैछौँ है, छेउछेउ जानु त होला होइन। त्यो त एउटा अङ्कल जानुभएछ कताबाट हो,
यो
खस्ल्यौ नि फेरि बिस्तारै हिँड बिस्तारै। म खसेँ भन्दाखेरि तिमी खस्यो भन्दाखेरि बर्बाद हुन्छ त, म खसेँ के हुनु पर्छ।
गाइस यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ ताल त कति हो कति के, ताल त कति हो कति छ गाइस है। यताबाट जानुपर्ने हेर्नलाई यहाँ चाहिँ
आऊ यता आऊ, यतादेखि आऊ, त्यहाँ खस्थ्यौ कि नानी? खोइ त कतादेखि हो।
अभि कताबाट कताबाट जानु
गाइस त्यो साइडमा चाहिँ माछा हो कि के मारिराख्नु भएको छ, तर त्यो साइडमा जानलाई चाहिँ हामी बाटै पाएनौँ कि नानी होइन?
बाटै छैन गाइस, जता पनि है नदी मात्रै छ।
तेरिका हेर्नुहोस् अब यो छ, हामी यसरी जान लागेको, त्यहाँनिर बाटो छैन, यताबाट पनि बाटो छैन।
कहाँ त कताबाट?
तिमीलाई त बहुत हेर्न मन लाग्थ्यो नि, तर यो उनीहरू चाहिँ ऊ त्यो साइडबाट आउनुभएको होला कि साइड। ल गाइस उता जान सकिएन, अब यहाँबाट अब जुम गर्न नि मिलेन होइन। मान्छेहरू देख्नुभयो होला हल्का हल्का रुखहरू चाहिँ क्या त्यहाँ तानिराख्नु भएको छ, राम्रो छ हेर्नुहोस् त होइन नि। ल गाइस अब चाहिँ बुढाबुढी अब जान सकिएन के अरे, अब यहाँबाट फर्किन्छौँ हामी, अगाडि गएर हजुरलाई पुरै भ्यू देखाउँछौँ नानी होइन। अब ठ्याक्कै घाम पनि लाग्न थाल्यो यार नानी यार होइन, उतादेखि। गाइस हजुरहरू बडियाताल आउनुभयो भनेपछि यहाँ दोकान पनि छ, होटेल पनि छ, बस्ने ठाउँहरू पनि छ होइन, सबै चिज छ नि त नानी होइन। आउनु सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ, धारा पनि छ। हजुरलाई पानी तिर्खा लाग्यो, हजुरसँग पैसा छैन भनेपछि धाराको पानी पनि खान सक्नुहुन्छ होइन नि, सब चिज छ। हजुरहरूसँग पैसा एक रुपियाँ नलिएर पनि आउन सक्नुहुन्छ कि नजिकको हुनुहुन्छ भने चाहिँ त नानी होइन। नजिकबाट आउँदै हुनुहुन्छ, कोही हेर्दै हुनुहुन्छ, साइकलमा पनि आउन सकिन्छ नि नानी। धेरैजना साइकलमा आउनुभएको छ, कोही बाइकमा आउनुभएको छ होइन नानी। ल गाइस अब यहाँदेखि हामी अगाडि गएर मस्तले हेर्ने हो कि पुरै भ्यू होइन।
गाइस यहाँबाट चाहिँ हामी अलिक अगाडि जान पर्ने हुन्छ है। यहाँको भ्यू चाहिँ हजुरले देखाइसकेको छौँ, अब अलिकति अगाडि गएर देखाउँछौँ। अनि यहाँ पनि यस्तो राम्रो नदीहरू छ नि, हजुरहरूलाई चाहिँ हामीले चारैतिरबाट घुमी घुमी देखाउनेछौँ होइन।
हजुर हजुर, उता हेर्नु त चराहरू हेर्नु त, वाह
यस्तो दामी दामी चरा आउँछन् नि यहाँ चाहिँ है, किसिम किसिमको चरा हुन्छ क्या।
चराहरू देखेको उता उता, वाह चराहरू कति राम्रा चराहरू है।
हजुर
ल यहाँ बसेर चाहिँ गाइस एकछिन भिडियो बनाउनु पर्छ, मनले मानेन के गाइस।
मनले मानेन गाइस, हामी चाहिँ तल जाऊँ है है।
हुन्छ
ल गाइस यहाँबाट चाहिँ हामी तल जान्छौँ। अनि यहाँ बाटो पनि डेन्जर रहेछ क्या, तल जानुपर्ने हुन्छ, लोटिन्छ क्या हो।
रोको रोको कान्छी, म छु नि त तिमीलाई साथ दिने बुढा हुँदा हुँदा तिमी लोट्ने कुरा नगर न नानी यार। वाह सब उड्नु भयो, उड्नु देखाउँदैन, उडेको देखाउनु, उडेको माथि गर।
ल गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चराहरू यस्तो मजाले उड्दै हिँडिसकेको छन् है।
नडराउनुहोस् न, हामी हजुरहरूलाई भेट्न आएको छौँ, हजुर डराइराख्नु भयो होइन।
हजुर बाटो पनि डेन्जर रहेछ कि यहाँ चाहिँ यस्तो।
नभाग्नुहोस् चराजी, हामी भेट्न आएको हजुरलाई, सबै माझ देखाउन आएको, हाम्रो बर्दियामा पनि यति राम्रो ठाउँ छ भनेर होइन नि।
हजुर हजुर
गाइस हामी आउनु बित्तिकै चराहरू सब उड्नु भयो के, हाम्रो के नै गल्ती छ र, हजुरलाई देखाउनु मात्रै आएको, प्लिज नभागिदिनुहोस्, हजुरलाई तर्साउन के गर्न आएको होइन।
जानु हौ त्यता।
ए उता देख्न सक्नुहुन्छ चराहरू त कति हो कति कति थरीको चराहरू, सब सेतै चराहरू हेर्नुहोस्।
हेर्नु सेतै भएर
काग मात्रै उडिरह टाउको टाउकोतिर, कागलाई देखिरहौँ नि हामीले घरतिर होइन नि होइन।
काग त कति कति काग त बिहान बिहानै कराउँछ।
काग भन्दा नि यहाँ यस्तो मनै आकर्षण गर्ने र कति ब्युटिफुल चराहरू क्या है नानी।
हजुर
वाउ गाइस हेर्नु, बाइक मेरो उता छ, हामी त्यहाँ बाटोदेखि यता यति धेरै भित्र आइसक्यौँ। यो पनि बर्खामा त यो पनि तालै हुन्छ, पानी हुन्छ है यहाँसम्म नानी है। ल गाइस फाइनली गाइस धेरै चिसो बढ्यो, टोपी खोलेको थिएँ मैले अनि टोपी लगाइसकेँ होइन नि, एकदम चिसो भएर त भनौँ न ज्वरो आउला जस्तो हुन लाग्यो, किनकि हिजो मलाई सन्चो थिएन नि त होइन।
फाइनली हामी चाहिँ आइसकेको छौँ। जाडो ठाउँ त एकदम जाडो छ गाइस, त्यही भएर म चाहिँ टोपी खोल्न सक्दिनँ, म त एकदम जाडो लाग्यो।
ल गाइस कति धेरै चरा ओहो, ए कति हो कति चराहरू त्यहाँ, वाउ।
औ त्यहाँ हेर्नु
ल गाइस हामी चाहिँ अब पानीको एकदम नजिक छौँ होइन, अब पानी हामीदेखि धेरै टाढा छैन, त्यहाँसम्म पुग्छौँ अनि हजुरलाई देखाउँछौँ।
हजुर
एकछिन बुढाबुढीको गफगाफ हुन्छ, त्यसपछि फाइनली गाइस हामी आफ्नो घर फर्किनु पर्ने हुन्छ होइन नानी।
हजुर
अब छोरीको छुट्टी हुन्छ 4 बजे होइन, छोरीलाई लिएर ठ्याक्कै त्यही टाइममा घर जानुपर्ने हुन्छ गाइस है। ए यो गाइस एकदम राम्रो छ, यो बढिया ताल हो जुन हामी यहाँ हिँडिरहेको छौँ नि गाइस, यो पनि तालै हो, तर अहिले पानी सुकिसक्यो नि त नानी होइन, पानी सुकिसक्यो। हेर्नु न त अग्लो त कति अग्लो छ उता हेर्नुहोस्, वहाँ छ बाटो, हामी यति धेरै भित्र आइसकेको छौँ। ल गाइस पानी हाँस पानी हाँस छौँ, अब हेर्नु उडिरहेको छ, त्यो दुइटा छ नि देख्नुभयो, त्यो चाहिँ पानी हाँस है।
चराहरू हेर्नु कस्तो कहाँनिर
हेर्नुहोस् त चराहरू, वाह वाह चराहरू उडेको हेर्नुहोस् त, वाह वाह कति राम्रो राम्रो रङ्गी बिरङ्गी चराहरू हेर्नु त, माकुराहरू पानीमा, ओहो कति धेरै माकुरा नानी।
हेर्नु त चरा देख्नु हजुर
माकुरा के हो यो, माकुरा होइन र, मान्छे बोले जस्तै बोलेको छ है, म गरेँ त। ल गाइस लास्टै रमाइलो भयो, मनै खुसी भयो आज त नानी होइन।
आज घुम्न पाउँदाखेरि यहाँ आएर नि मजाले बसेर ममफली खाएर जानुभएको रहेछ। हामी जस्तो धेरैजना आउनुहुन्छ, घुम्नु भएको छ अनि आफ्नो देशलाई, देशको ठाउँहरू।
पानी है कस्तो छ।
वाह वाह,
माथि त्यहाँ माथि चराहरू यस्तो मजाले उड्नु भएको छ।
ल गाइज, यही नै हो बढिया ताल। हामी आइसकेका छौँ फाइनली गाइज, फाइनली guys.
फाइनली गाइस आइपुग्यौँ है
उडिरहेको छ चरा पनि हामीलाई देखेर नाचिरहेको छ त चरा। उता चाहिँ पिकनिक खाइराख्नु भएको छ बाबु नानीहरूले, एकदम रमाइलो गर्नुभएको छ। त्यहाँ चाहिँ हामी जान सकेनौँ, त्यहाँ जानको लागि चाहिँ 20 रुपियाँ टिकट लाग्छ।
गाइस है।
त्यहाँ चाहिँ गाना बजाइराख्नु भएको छ, त्यही भएर
गाना बजेको कारणले चाहिँ हामी त्यहाँ जान पाएनौँ गाइस।
यहाँ आएर नाच्देऊ नि त ल एकचोटि, ल सिनेमेटिक सर्टमा नाच्देऊ नि त ल।
हामी त्यहाँ
वा ढले ढले गाना त बजिरह त, नाच नाच ढले ढले भइरहेको।
नाच्न त आउँदैन गाइस मलाई।
फेरि पानीमा नढल नि फेरि बुढी, गाह्रो हुन्छ नि त मलाई फेरि।
पानीमा ढले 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 भन्दा पानीमा ढल्ने रे।
ऊ त्यहाँनिर एउटा थुप्रो छ नि बथान जस्तो, त्यहाँ चाहिँ चराको बथान छ, त्यहाँ अनेक किसिमका चराहरू छन् गाइज। यहाँ आएर त त्यो के
हेर्नु त त्यो बिचमा कस्तो राम्रो चौतारी यस्तो बनाउनु भएको कि है, कस्तो राम्रो।
अँ त्यहाँ जाने बाटो पनि गराउनु पर्ने कि, त्यहाँ जाने त जाने कसरी जाने त्यहाँ?
त्यहाँ बाटो छैन,
छैन त्यहाँ,
बाटो रहेनछ गाइस, न त यस्तो राम्रो छ त्यहाँ चाहिँ है।
न त त्यहाँ जानुहुन्थ्यो गाइज। यस्तो के डिस्कभर जस्तो भिडियोहरू हुन्छ नि।
अघि यस्तै यस्तै आँखा हुन पर्ने कि है, त्यो पनि यसरी जाऊँ न, यसरी हामी है, है यसो जाने।
अँ अँ त नि। वाह, लाउरो दाईको गाना बजिरहेको पुरा ऱ्याप गाना पुरा छम्मा चारतिर जम्मा रे।
त्यो चाहिँ के बनाएको रहेछ त्यहाँ?
त्यहाँ सायद बस्ने अनि घुम्ने, त्यहाँ पिकनिक सिकनिक खाने ठाउँ होला जस्तो लाग्छ मलाई जहाँसम्म के। जे भयो नि त्यो रेस्ट गर्ने र त्यहाँ दोकान सोकान मेल के के हुन लाग्छ होइन, त्यही हो। ल गाइस, कागहरू पनि धेरै कराइराख्नु भएको छ, खुसी हुनुभएको छ कि मेरो ठाउँमा आएर तिमीहरू यस्तो गर्ने, उडाउने, डिस्टर्ब गर्ने भन्नुभएको हो।
त्यस्तै लाग्यो मलाई पनि।
यो त थाहा भएन गाइस है।
हजुर
यही नै हो बढिया ताल। अब हामी यहाँ एकछिन कुरा गरेर गाइस जानुपर्ने हुन्छ। अनि गाइस अघि टोपी लाउँदिनँ भन्ने मान्छेले अहिले दुई दुईवटा टोपी लागेको छन् कि गाइस, किनकि भिडियोमा राम्रो म देखिनँ कि भनेर। मलाई त्यस्तो केही चिन्ता लाग्दैन गाइस, म त होइन जस्तो छु छु, राम्रो मान्ने मान्छेले राम्रो मान्नुहुन्छ, नराम्रो मान्ने मान्छेले नराम्रो मान्नुहुन्छ।
एकदम नराम्रो मान्नुहुन्छ
सबभन्दा ठुलो मान्छेको मन र सोच चाहिँ राम्रो हुनुपर्छ। म राम्रो छैन हो, म मान्छु आफूलाई पनि होइन नि, तर अब हजुरसँग भेटेपछि बोलेपछि मान्छे कस्तो बल्ल त चिनिन्छ नि त नानी होइन।
हो।
म राम्रो छु भनेर भन्ने कुरा त भएन, तर जुन आफू आफूलाई कस्तो लाग्छ भनेपछि कसैलाई पनि दुःख नदिउँ जिन्दगीमा, भोर त अरूको कारणले आफूले दुःख भोगौँ र सबैजना खुसी भयौँ दुई दिनको जिन्दगीमा।
हजुर
के को रिस, के को आवेग, के को घमण्ड गर्ने हो मानिससँग होइन।
हजुर हजुर।
यही नै हो गाइस।
यो ऊ त होइन के त्यो ऊ स्कुटिङ के खेल्छ नि त, स्कुटिङ त्यही त होइन है?
स्केटिङ यो पनि हुनसक्छ गाइस, तर यो भयो भने चाहिँ धाँसु हुन्छ नि त नानी फेरि है।
हजुर
ए पिकनिक चाहिँ यहाँ खानुभएको होला सायद होइन, यो स्केटिङ होइन होला नानी, किन भनेपछि होइन यहाँ पिकनिकहरू खाने बस्ने होइन नाच्ने त्यही ठाउँ होला क्या सायद होइन।
हजुर हजुर
ल गाइस, ल हामी यहाँ फाइनली आइसकेको छौँ।
एकदम राम्रो रहेछ गाइस यहाँ चाहिँ है, एकदम ठुलो रहेछ।
ल गाइस, यता मेरो बुढीलाई देख्न सक्नुहुन्छ। आज मेरो बुढीको चाहिँ एनर्जी चाहिँ अलग्गै किसिमको आएको छ कि ओहो, आज त आमा हर्षित भएर पुरा। अब गाइस बुढीलाई चाहिँ घुमाउन लैजानु पर्ने रहेछ कि होइन नानी। कहिले कसो मान्छेहरूलाई तनावको कारणले गर्दाखेरि धेरै पिर परेको हुन्छ, अनि हामी सधैँ सिरियस मात्रै भिडियो बनाइरहेको थियौँ, किनकि अनि त्यस्तै छ नि त जिन्दगी पनि, यस्तै दुःखमै चलिरहेको छ नि त जिन्दगी।
हजुरहरू अनि आज चाहिँ हामी एकदम एकदम खुसी भएको छ।
अनि कति दिन सधैँ स्याड भिडियो गराउने, कति दिन दुःख मात्रै बोक्ने होइन, बुझिदिने मान्छे कोही पनि हुनुहुन्न।
कहिले कहिले त हाँसी खुसी नै बस्न पर्यो गाइस होइन।
त्यही भएर गाइस जिन्दगी छोटो छ, छोटो जिन्दगीमा पनि समयअनुसार चल्न सकियो भनेपछि यो जिन्दगीलाई पनि एकदम अमूल्य र राम्रो बनाउन सकिन्छ भन्ने मलाई लाग्छ होइन।
हो
ल गाइस, अनि आज मेरो बुढी चाहिँ एकदम बोल्न चाहिरहेकी छिन् है गाइस। अब मेरो बुढीलाई क्यामेरा थमाइदिइसकेँ, अनि के भन्नु मन लाग्यो भन।
एकदम खुसी भएको छ है गाइस, मलाई चाहिँ एकदम रमाइलो लागेको छ।
ल गाइस, अब चाहिँ टोपी खोलिसकेँ, हल्का घाम लाग्ला जस्तो भयो, त्यही भएर
अनि दिन पनि धुर्मेलो धुर्मेलो छ नि त, अनि त्यही भएर चाहिँ टोपी त लाउनै पर्ने हुन्छ गाइस, जाडो छ
धेरै चिसो बढेको। अब म नुहाउँछु भनेर सोचिरहेको थिएँ हिजो, जब नुहाउँछु भनेर सोचेँ नि त्यही दिनदेखि नि शीत पर्ने घाम नलाग्ने भइरहेको छ। त्यस कारणले गर्दा नुहाउन सकेको छैन गाइस, टाउकोमा चाहिँ चाया परिरहेको छ है।
एकदम चाया पर्ने क्या टोपी, जाडो महिना आएपछि त यही हो गाइस।
तर गाइस जबसम्म घाम लाग्दैन नि तबसम्म म त नुहाउँदिनँ के, यस्तो चिसो पानीमा को नुहाउँछ होइन नि।
हो अनि एकदम रमाइलो भएको छ हामीलाई चाहिँ है।
ल नहुँदिन। एक त सन्चो पनि छैन होइन हिजो त।
अब अङ्ग्रेजीको नयाँ साल लाग्यो अनि हामीलाई चाहिँ एकदम खुसी लाग्यो है, एकदम रमाइलो भयो। हामी घुम्न पनि आयौँ अनि घुम्यौँ पनि है, हजुरहरूलाई पनि देखाएको छ, एकदम रमाइलो भएको छ।
यतापट्टि जाउँ न अगाडि।
अनि यही हो गाइज, अब हामी चाहिँ चारैतिर घुमिसकेको छौँ है।
यहाँ आएर घुम्न आएको बेलामा बाइचान्सले केही भयो, गाह्रो भयो भने चाहिँ यहाँ बस्न पनि टेन्ट लगाएर पनि बस्न सकिने रहेछ कि।
अनि सकिन्छ सकिन्छ,
टाढा हजुरहरू घुम्न आउनुहुन्छ होइन, यहीँ बस्न मन लाग्छ, हजुर स्टे गर्न चाहनुहुन्छ अनि यहाँ बढेतालमा आएर चराचुरुङ्गीको आवाजसँग खुल्ला हावापानीको मजा लिन चाहनुहुन्छ भनेपछि यहाँ के अरे टेन्ट हो कि के टाँगेर पनि बस्न सक्नुहुन्छ क्या।
हजुर हजुर सकिन्छ,
हाम्रो घर त अब नजिकै छ, धेरै टाढा छैन, हामी त घरै जान्छौँ होइन। र धेरैजना यस्तै हामी यस्तै घुम्न मन भएको मान्छेहरू आउनुहुन्छ होइन, टाढा टाढादेखि आउनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई अब यहाँ होटल सोटलको पनि व्यवस्था छ, यहाँ बस्न पनि पाइन्छ, रुमहरू पनि छ।
एकदम गाइस।
तर
यहाँ चाहिँ ठाउँ ठाउँमा होटलहरू छ है। अनि हजुरहरू टाढा टाढाबाट हजुर
यहाँ चाहिँ टेन्ट टाँगेर आफ्नो फ्यामिलीसँग आफ्नो तरिकाले बनाएर आफ्नै हातले मिठो चोखो यहाँ माछा पाइन्छ, मासु पाइन्छ, दोकान छ, होटेल छ, हजुर चाहेको सबै पाइन्छ।
पाइन्छ
त्यही आफैले किनेर पनि यहाँ बस्न सकिन्छ है गाइस।
हजुर। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि यो ठाउँमा घुम्न मन लागेको छ भने है अनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ ठाउँ ठाउँमा होटलहरू पनि छ, हजुरहरू अब बस्न पनि सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ एकचोटि चाहिँ घुम्न आउन सक्नुहुनेछ गाइज। हामी त घुमिसकेको छौँ है।
अब चाहिँ नानी थमेलो बनाउनु पर्छ है खतरा खाले।
हो ल गाइज चाहिँ मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ। बिस्तारै पो ल्याउने हो त अनि।
बिस्तारै त मजा आउँछ त। ल गाइस, पानको पातवाला थमेल गराउनु लाग्यो यसरी, लास्टै गाह्रो भयो कि हावा चलेर।
पानको पात गराउनै आएको छैन गाइज, हेर्नु न।
ल गाइस, पानको पातवाला यो रुखलाई चाहिँ क्याप्चर गर्ने भनेको यसरी हुँदै भएन गाइस, हामीले जान्दै जानेन। त्यही पनि रमाइलो भयो कि गाइस। यहाँ आएर चाहिँ एकदम मन धेरै खुसी भयो। नानी के भन्न चाहन्छु, कति प्रयास गऱ्यौँ कि गाइस यो पानको पातवाला क्याप्चर गर।
एकदम ह्याप्पी, एकदम ह्याप्पी भयो है। अनि हामीलाई एउटा पानको पात गराउन
पहिला गाइस हामी ऊ त्यो तल गयौँ, त्यहाँ पनि भएन। ऊ यहाँ यो डाँडा छ दुई स्टेप, यहाँ आएर हुन्छ कि भनेको यहाँ नि त्यहाँ नि भएन। अनि यहाँ चाहिँ आएको गाइस हेर्नु यो 3 स्टेपमा यहाँ पनि भएन।
एकदम है।
यस्तो गर्नु लाग्यो गाइस होइन, अहिले माथि गर त है, यस्तरी गर्नु लाग्यो गाइस।
अझै पनि कोसिस गर्दैछौँ। अनि
ल है खतरा भ्यू आयो नि त।
अझ हात यस्तो गर्नु न, यस्तो गर्नु बल्ल हुन्छ।
यो हो नि त माया, I love you छुनु मुनु, मेरो बुढीको नाम चाहिँ छुनमुनु है गाइस। गाइस बिहा गरेर यत्रो भइसक्यो, अहिलेसम्म पर्पज गरेको थिएन है गाइस। म तिमीलाई धेरै माया गर्छु, तिमीले मलाई घात नगर, I love you Chunmunu.
I love you too मेरो बुढा।
गाइस अहिले त थमेल गर्नु भनेको मेरो नानीको टोपी खोलेर ज्याकेटको च्यान खोलेर, आमा अहिले त धेरै चिसो भएछ गाइस। त्यही पनि ज्याकेटको टोपी लगाएकी छिन्। टोपी हेर्नुहोस् यहाँ मेरो टोपी हो त्यो पनि, त्यही नै आज नानी लगाएकी थिइन्। आफ्नो टोपी चाहिँ ल्याउनै मन गरेन, किनभने पछि त्यो टोपीले अलि एजेड देखाएर क्या गाइस। गाइस हेर्नुहोस् अब यस्तो राम्रो ठाउँ छोडेर जानु परेछ गाइस।
ल गाइज है, हामी चाहिँ अब
कुनै दिन फेरि हामी आउनेछौँ, यो दिन एकदम याद गर्नेछौँ होइन, एकदम मिस गर्नेछौँ कि यो दिनलाई चाहिँ होइन गाइस। यताबाट चाहिँ यस्तो एकदम रमाइलो भयो, शान्त माहौलमा होइन नि है। के भन्न चाहन्थ्यौ त सानो?
अब बराइताल आएर नि हामी पुरै घुमिसकेको छौँ है। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ।
आज त प्राङ्गै भयो के, घर जान लागेको होइन, के भन्न चाहन्छु नानी?
अब चाहिँ हामी चाहिँ अब यो ठाउँ घुमेर नि भ्याइसकेको छौँ नि त। अनि हामी त घर जान पर्ने हुन्छ। अब चाहिँ एकदम रमाइलो लाग्यो, एकदम खुसी भयौँ है। हामीलाई नजानेको कुरा पनि सिक्यौँ हामीले, अनि त्यसको लागि एकदम खुसी लाग्यो। अब चाहिँ हामी घर जान पर्ने हुन्छ। अनि रमाइलो भयो, यस्तो राम्रो मौसम है। मौसम त के राम्रो भन्ने, यस्तो जाडो दिन परेछ, जाडो लागेको छ। अनि टोपी पनि खोल्न पर्ने भयो, जाडो लाग्यो।
एउटा नाच जाओस् नि त, गाना उता बजिरहेको तिम्रो गाना पुरानो।
ल अब चाहिँ जानुपर्ने हुन्छ।
ल गाइस जान्छौँ है। ल अब छोरीको अब छुट्टी हुने बेला पनि हुन लाग्यो, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला, अनि धेरै माया गरिदिनु होला है त गाइस।
धेरै धेरै माया गरिदिनु होला गाइस है।
यो भिडियोलाई मिलियन पुऱ्याइदिनुहोस्।
यति भन्दै बाई बाई।